176 भोट आएको छ र यतिखेर अहिले म तपाईँलाई स्क्रिनमा राखिदिइसकेँ। र अहिले रवि लामिछानेको क्षेत्रमा चाहिँ अहिले एकदमै कडा प्रतिस्पर्धा भइराखेको छ। हामीसँग आयुजी हुनुहुन्छ, बालेन दादाको जय होस् भन्दै हुनुहुन्छ कमेन्ट बक्सबाट र कमेन्टमा लेख्नु भएको रहेछ भने मिठो माया छ। र यतिखेर अब चाहिँ र हामीसँग नवलपुरको अपडेट दिनु पर्यो भन्दै हुनुहुन्छ अहिले कमेन्ट बक्समा हामीसँग लुइस मगरजी हुनुहुन्छ र म तपाईँलाई नवलपुरको अपडेट निकाल्छु है त, वेट गर्नु होला। र अहिले बाहिर निस्केको छैन मत परिणाम, अहिले मत चाहिँ गन्न सुरु भइसकेको अवस्था छ भने मत परिणाम बाहिर चाहिँ निक्लेको छैन। र यति बेला अहिले र करिब करिब निकै नै कडा प्रतिस्पर्धात्मक नै हामीले यति देख्न पाइरहेका छौँ। र अहिले यति बेला हेर्ने हो भने चाहिँ चितवन क्षेत्र नम्बर 3 र अहिले अब चाहिँ बालेन शाह यानि कि झापा 5मा अब चाहिँ मतगणनाको यो अपडेट आउने क्रममा छ। सबैजनाले अब चाहिँ लाइभलाई सेयर गर्नु पर्यो है त। र अहिले एउटा महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु र काठमाडौँको 10वटै क्षेत्रमा चाहिँ घन्टी बजेको छ। काठमाडौँको 10वटै क्षेत्रमा घन्टी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी भने अग्रस्थानमा देखिएको छ भने अहिले काठमाडौँ 1मा रन्जु दर्शना छन् भने अग्रस्थानमा, 2मा पनि अहिले हामीले घन्टी देख्न पाउँछौँ, 3मा अहिले राजु पाण्डे छन्, अहिले 8मा विराज।